यति बेला हर्क साम्पाङ विवादमा छन्। हर्क साम्पाङले एउटा महिला पत्रकारलाई आफ्नो कार्यकक्षबाट लछार पछार गरेर यसो लखेटेको छन्, त्यसो गर्न मिल्छ?
होइन, हर्क साम्पाङले गरेका छैनन्, उहाँ आदेशमा भएको छ, त्यो सही हो।
हर्क साम्पाङको आदेशमा भएको छ नि त्यो कुरा।
किनभने त्यो कार्यालय हो भने कुनै झगडा गर्ने निकाय होइन, होइन, भोइलेन्स गर्ने ठाउँ होइन।
अनि सामाजिक सञ्जालमा हर्क साम्पाङले संजिता धमलाको बारेमा के के लेखे तपाईँलाई जानकार हुन्छ नि होइन?
हजुर हजुर,
के के लेखे तिनले? त्यसो गर्न मिल्छ? एउटा महिलाको चरित्र हत्या गर्न मिल्छ सामाजिक सञ्जालमा त्यसरी?
होइन, त्यसरी महिला भएर होइन, त्यो पनि एउटा म आफू स्टार हुँ यो देशको, I'm nation of pillar भन्ने होइन चाहिँ के अरे, सुन्नुहोस्, सबैको चेलीबेटी छ होइन, we respect lady होइन।
तपाईँको घरमा चेलीबेटी छन् कि छैनन्? तपाईँको चेलीबेटीले यसो भइदिएको तपाईँ यसरी बोल्नुहुन्थ्यो?
सुन्नु न, सुन्नुहोस् न, हामी जुन आमाबाट जन्मेको नारीबाट जन्मेको नारी पूज्य व्यक्तिहरू हौँ होइन। त्यसैले नारी सदैव हाम्रो लागि देवी हुन्, हामीले पूजा गर्ने हुन् होइन। तर यस्ता होइन, कसरी क्या त्यो कुनै विवाद गर्ने ठाउँ थिएन होइन, त्यो कुनै झगडा र भोइलेन्स गर्ने ठाउँ थिएन, उहाँको कार्यालय थियो क्या त्यो।
तर हर्क साम्पाङले गरेनन् भन्ने कुरो आइरहेछ। हर्क साम्पाङले पनि सामाजिक सञ्जालमा त्यसरी लेखे नि त होइन?
तपाईँ एउटा पत्रकार भएर तपाईँकै आफ्नो मेन अफिसमा तपाईँ कुनै काम गरिराखेको ठाउँमा आएर तपाईँलाई डिस्टर्ब गर्ने र तँ को होस् भनेर उल्टो प्रश्न सोध्ने, के यो मानवता हो? के यो मानवीय व्यवहार हो?
हर्क साम्पाङले सामाजिक सञ्जालमा के के लेखे भन्नुहोस् त? प्रेस संयोजक हुँ भन्दै हिँड्यो रे संजिता धमला भनेर त्यसरी चरित्र हत्या गरे भन्ने कुरो आयो नि त।
उनले के लेख्यो के लेखेन भन्दा पनि उनले के गरिन् भनेर सोध्नुहोस् न तपाईँले।
उनले के गरिन्? एउटा सार्वजनिक सुनवाईमा प्रश्न गरेकी थिइन् कि उपमहानगरपालिकामा भ्रष्टाचार बढ्यो भन्ने कुरो उठ्यो, नागरिकतामा वडा अध्यक्षहरूले पैसा खाए भन्ने आरोप लगाइन्।
प्रश्न गरी त्यो तरिका हो। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, प्रश्न नि
एउटा नागरिकको प्रश्न सोध्ने अधिकार हो कि होइन?
हो, तर प्रश्न सोध्ने पनि तरिका हुन्छ। मेरो कार्यालयमा मेरै स्वीकृति लिएर तपाईँ आउने र तँ को होस् भनेर सोध्ने, who are you, that what that mean to be, what that mean to be.
कतिपयले के भन्नु, हर्क साम्पाङको चाहिँ इगो हट भएर के उनले व्यक्तिगत रूपमा लिए रे।
Ego hurt होइन, त्यो त नेसनको इगो हर्ट भएको छ, धराने जनताको इगो हर्ट भएको छ। पत्रकार महाशय, तपाईँ पत्रकार भएर मात्रै तपाईँको मात्रै इगो हर्ट भएको छ जस्तो लाग्यो मलाई।
तर आज हर्क साम्पाङको साथमा कोही छैन भनिरहेछन्, हर्क साम्पाङको साथमा कोही छैन भन्दैछन्। आज पार्टीहरूले विरोध गरिरहेछन्।
कसले?
तपाईँले विगतमा हेर्नुभयो नि, नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैले विरोध गरिरहेछन् हर्क साम्पाङको यति बेला।
तपाईँ सुन्नुहोस् न,
नेपाल पत्रकार महासङ्घले विरोध गरेको छ।
पार्टीले विरोध गर्नु होइन, यो नेपालको थ्योरी एउटा पोलिसी भइसक्यो होइन, अहिलेदेखि होइन, वर्षौँदेखि हो। राम्रा कामलाई उनीहरूले विरोधै गर्ने, नभए उनीहरू बाँच्नै सक्दैनन् होइन। उनीहरूलाई त अहिले हर्क
ए तपाईँ पार्टी भन्ने त कतै पूर्वाग्रही भएको हो कि?
होइन, किन पूर्वाग्रह हुनु उहाँहरू? म
एउटा महिलाको रक्षाको लागि हामी त्यसो गरेको भन्दै हुन्छ उहाँ पार्टीहरू।
होइन होइन, महिलाको रक्षाको लागि महिलालाई कुनै कुटपिट भएको छैन, हात हलाल भएको छैन होइन।
लछार पछार भएको छ, चोटपटक लागेको छ, चस्मा फुटेको छ।
त्यो सुन्नुहोस् त, उहाँलाई के भन्नुभयो, तपाईँ सभ्य भएर यो अफिसबाट उठेर जानुहोस् भन्दाखेरि उहाँले किन उहाँको मर्यादालाई पालन गर्नु भएन? I have my right, listen, I have my right होइन, to tell you that होइन, I will give you the interview or not होइन।
mayor साहबको स्पष्टीकरण लिन जानुभएको थियो उहाँ।
मसँग मेरो राइट छ क्या, तपाईँसँग म बोल्न चाहन्छु चाहदिनँ, तपाईँसँग जवाफ लिन चाहन्छु चाहदिनँ।
अनि एउटा मेयरले सामाजिक सञ्जालमा लेख्ने हो त भने के?
किन वाट मेयरले नलेखे कसले लेख्ने? तपाईँ हामीले लेख्ने? कस्तो कुरा गर्नुभएको तपाईँ यार?
उहाँ त काम गर्ने ठाउँमा हुन्छ, उहाँले त जवाब दिने होला नि।
हो, काम गर्ने ठाउँमा उहाँले काम गर्नुभएको छ त, त्यो लेख्नु त बेलुका भएको छ त, उहाँको out of time 10 to 5 त
हर्क साम्पाङ अराजक भएर के, अराजक भएर हर्क साम्पाङ प्रश्नै गर्न नदिने भयो अरे आजभोलि।
त्यो महेन्द्रलाई नै
पतनको बाटोतिर छन् रे हर्क साम्पाङ त।
ओ महेन्द्रलाई पनि अराजकता भए भनेको थियो होइन। 11 वर्षमा देश जति डेभलप गरे नि यिनीहरूले, आज हेर्नुहोस् त यत्रो समयमा के गरे
यो हर्क साम्पाङलाई तपाईँले राजा महेन्द्रसँग तुलना गर्नुभयो, त्यस्तो राम्रो काम गरेका छन् हर्क साम्पाङले?
के गरे के गरेका छैनन् तपाईँ त यो मात्र मलाई उदाहरण दिनुहोस् न please. I wanted to know from you what he has been done wrong.
हर्क साम्पाङले जातीय दङ्गा भड्काउने काम गरेर अहिले त राईलाई मात्र न्याय दिन्छन् नि हर्क साम्पाङले।
छैन, यो मान्छेले लाउने दोष हो क्या, बुझ्नु भएन होइन। Mad man can talk anything भन्छ नि, त्यो पागलले जे पनि बोल्छ क्या। त्यो
हर्क साम्पाङ हिजो जस्तो लोकप्रिय छन् त आज पनि।
किन छैनन्? उहाँ झन् धेरै छन्, झन् धेरै छन्। जति विरोध आउँछ नि होइन, त्यति नै उहाँको लोकप्रियता बढ्दै जान्छ क्या काम गर्ने मान्छे।
अझ यहाँसम्म कि संजिता धमलालाई केसम्म आरोप लाउनुभएको छ भने हर्क साम्पाङले राजसभाबाट परिचालित मान्छे हो संजिता धमला भन्नुभएको छ।
फेरि राजसभाले यो कुरा खण्डन गरिसकेको छ।
यो पार्टी खण्डन
संजिता धमला कतैबाट परिचालित मान्छे हो,
अब होइन भन्न म सक्दिनँ, हो भन्न पनि म सक्दिनँ, किनभने without evidence you cannot talk भन्छ नि। तर उहाँ पार्टी होइन, यस्तो पार्टीको सदस्य उहाँ हो, राइट होइन?
तर हर्क साम्पाङले खुलेआम आरोप लगाइरहनु भएको छ, सामाजिक सञ्जाल निहाल्नुहुन्छ नि तपाईँ, होइन भन्नु भएको छ उहाँले, उहाँको विज्ञप्ति आइसकेको छ होइन भनेर।
उहाँको सदस्य कार्डै छ अरे त नि। अब तपाईँ होइन, त्यो उनीहरूको इन्टरनल कुरा हो।
ए भन्न खोजेको संजिता धमला राजसभाबाट परिचालित मान्छे हो।
अब तपाईँ होइन, तपाईँ कसैको दाल भात तरकारी खानुहुन्छ र कार्ड लिनुहुन्छ भने होइन, मेरो अफिसमा तपाईँ काम गर्नुहुन्छ, मबाट परिचालित नभएर को हुन्छ? मेरो ड्राइभर मबाट परिचालित नभएर को हुन्छ? अहिले म फोन गरेर म पशुपतिमा छु, यहाँ आउनुहोस् भन्यो भने आउनुहुन्छ।
यो कुराले भोलि तपाईँलाई अप्ठ्यारो पर्ला नि फेरि।
किन?
संजिता धमलालाई यसरी तपाईँले राजसभाको कार्यकर्ता भनिरहनु भएको छ,
वाइ? होइन, मैले उहाँ कार्यकर्तै हो भनेर ग्यारेन्टी त भनेको छुइनँ नि तपाईँलाई, होइन? रे जुन मिडियाले है डराउने, त्यो डराउने कुरा होइन कि मानव भएर मानवीय कुरा गर्नुपर्छ कि हावामा जे पीडित त्यही गरेर यो गरेर पागलपन देखाउने, that does not call interviewing क्या।
डराउनु भयो तपाईँ, भोलि मामा घरमा गइन्छ कि भनेर। अब हर्क साम्पाङको भविष्य के होला भन्नुहोस् त?
उहाँको भविष्य उच्च
चौतर्फी आलोचना भइरहेछ, चौतर्फी घेराबन्दी छ हर्क साम्पाङलाई अब।
उच्च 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 उच्च, जति बढी घेराबन्द भयो होइन त्यति उच्च। जस्तै तपाईँलाई होइन, I will give you example, एउटा इक्जाम्पल दिन्छु कि न्यु रोडको फुटपाथ, यिनीहरूले के गर्न खोजेको थिए राजा? न्यु रोडको footpath, Balen win the game, right? Right? न्यायालय भनेको त्यो
तर बालेन र हर्क साम्पाङमा धेरै अन्तर छ भन्दैछन् मानिसहरू।
हो, त्यो छ, त्यो काठमाडौँ र धरानमा पनि धेरै अन्तर छ नि। तपाईँ के कुरा गर्दै हुनुहुन्छ? यो राजधानी हो, यो मुटु हो, जहाँ 60 लाखभन्दा मान्छे बढी बसोबास गर्छन् होइन, जहाँ इन्टरनेसनल एयरपोर्ट छ।
भनेपछि अन्त त हर्क साम्पाङकै जित हुन्छ यसमा पनि।
जहिले पनि सत्यको जित हुन्छ, सत्य अल्पमतमा हुन्छ भने तपाईँलाई थाहा नै छ।
महिला पत्रकारलाई लछार पछार गरेको भनेर यति बेला केस चलिरहेको छ हर्क साम्पाङ विरुद्ध, होइन?
ए बाबा, महिला भन्दैमा महिला पूजनीय हो, नारी हो, हाम्रो आमा हो, उहाँहरूलाई सम्मान गर्नुपर्छ, ढोग्नुपर्छ।
उजुरी परेको छ। विभिन्न पार्टीहरूले हर्क साम्पाङलाई कारवाही गर्नुपर्छसम्म भनिरहेछन्।
तर ए बाबा, पार्टीहरूको काम त बालेनलाई जेल हाल्नुपर्छ पनि भने होइनन् भने होइनन् र तपाईँ राम्रा काम गर्ने सबैलाई जेल हाल्छन्, हाल्नुपर्छै भन्छन् क्या। यहाँ त बस, यहाँ त अफकोर्स त्यो एउटा बाल बच्चाले बुझ्ने कुरा मलाई के प्रश्न गर्नुहुन्छ?
भनेपछि हर्क साम्पाङमाथि षड्यन्त्र भइरह हो।
त्यो बच्चाको प्रश्न नगर्नुहोस् न, अलिकति ट्यालेन्टेड हिसाबले अलिकति राम्रो प्रश्न गर्नुहोस् न।
कसले षड्यन्त्र गर्यो भन्नुहोस् त हर्क साम्पाङमाथि?
कसले जो दिनमा 40वटा ट्याब्लेट खान्छ र राज्य सत्ता आफ्नै हातमा चलाइराखौँ भनेर वरिपरि जहिले पनि घुमिरहेको छ, त्यसैले
तपाईँ खुलाइदिनुहोस् न यो कुरा।
कन्ट्रोल सबैलाई थाहा भएको कुरा मैले खुलाउँदा यिनीहरूको नाम लिनु पनि अपराध हो क्या। त्यही भएर प्लिज है, प्लिज यस्ता कुरा मलाई नसोध्नुहोस्, नाम लिनु पनि अपराध हो क्या, होइन? म हनुमान चालिस पढ्ने मान्छे होइन, म ओम नमो शिवाय भन्ने मान्छे, विश्वको कल्याण होस् भन्ने मान्छे होइन। म भात खाँदाखेरि यो संसारमा कोही पनि भोको बस्न नपरोस् होइन, र कोही पनि रोग र भोकले मर्न नपरोस् भनेर प्रार्थना गर्ने मान्छे होइन।
हर्क साम्पाङले आजभोलि मान्छे मान्छे विभाजन गर्न थाले अरे के, बाहुन छेत्री राई छुटाउन थाले रे।
नो, के त्यो गलत हो कि एउटा त्यो जाति मान्छेलाई जे दोष लागे पनि भयो नि भनेको। म थापा छेत्री तर नाक चुच्चो भयो भन्दै मलाई ए बाहुन भनेर भन्छन् अनि भन्यो भने म रिसाउने त होइन।
भनेपछि हर्क साम्पाङले समान दृष्टिले हेरेका छन् सबैले।
सबैलाई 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 सबैलाई। अनि जो जसले नराम्रो लेखेको छ नि उहाँहरूलाई पनि धन्यवाद भनिदिनुहोस् होइन। कमसेकम हर्क साम्पाङलाई सम्झिने टाइम त पाउनु भएछ। How great he is होइन। मेरो बारेमा कसैले खण्डन गर्छ भने नि त्यो मान्छेले कमसेकम 2 मिनट त मेरो लागि समय दियो नि त होइन। How great I am.
हर्क साम्पाङले पनि त्यसै गरिरहेछ भन्छन्। संजिता धमलाको विषयमा हेर्नुहोस् त, दिनमा 5-7 वटा स्ट्याटस जान्छ उनको। एउटा व्यक्ति विशेषमा अड्किरहेछन् रे कि हर्क साम्पाङ, एउटा पत्रकारको पछाडि लागिरहेछन् रे संजिता धमलाको पछाडि।
अब खासै हेर्नुहोस् तपाईँले मलाई यो प्रश्न सोध्नुभयो, मैले चाहिँ हर्क साम्पाङको बारेमा एकचोटि हेरेँ होइन, मेट्रो हेरेँ र तपाईँले सोध्नुभयो भनिहालेँ होइन। दिनका दिन लेखिराखेका छन् छैनन् होइन, यो मेरो विषयभन्दा टाढाको कुरा पनि हो। अर्को मलाई एकदमै ठुलो हेडेक के भइराखेको थाहा छ, यो देशको अहिलेको राजनीतिक परिवर्तन छ नि, फेरि आयो फेरि आयो त्यही आयो होइन।
त्यही त हामीले नयाँ आश गरेर बालेन शाहलाई जितायो, हर्क साम्पाङलाई जितायो। अब हर्क साम्पाङ जुन बाटो रोजिरहेछन् नि त्यो गलत छ भन्दैछन् क्या। अब हर्क साम्पाङ सच्चिने बेला आयो रे।
जसले चाहिँ के अरे फ्री मजदुर गरौँ, एक एकजनाले एक एउटा ढुङ्गा के अरे दिएर चाहिँ मन्दिर बनाऊँ, पानी खेलाउँ भन्छ होइन। त्यो मान्छेले अराजकता गर्यो। अफकोर्स तपाईँ जसले देश अधिग्रहण गर्यो आज नेपाली भनेर चिनायो पृथ्वीनाथ, सुन्नुहोस् न प्लिज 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 प्लिज, जसले यो देश एकीकरण गर्यो नेपाली भनेर चिनायो होइन, उसैलाई उसैको फोटोमा लात्ती हान्ने पागलहरू त यो ठाउँमा छन्, ती व्यक्तिहरू त यो ठाउँमा छन् भने यो भन्नु is simple thing क्या होइन, सिम्पल थिङ।
सामाजिक सञ्जालमा कस्ता कस्ता शब्द प्रयोग गर्छन् हर्क साम्पाङले, थाहा छ तपाईँलाई?
यस्ता कुराहरूलाई एकदम माइनर लिनुहोस् क्या। यस्ता प्रश्नहरू प्लिज मसँग फेरि दोहोऱ्याएर नगर्नुहोस् प्लिज।
भनेपछि अब अन्तत के छ तपाईँको सुझाव के छ? हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँ त्यो सानातिना कुराहरू चाहिँ लेखी नराख्नुहोस् क्या, it's not of your matter के भन्ने। भुक्ने कुकुरले टोक्दैन होइन, जो कराउँदै जान्छ कराउँदै, तपाईँको कर्तव्य के हो, तपाईँको कार्य के हो, त्यो मात्रै गर्नुहोस् क्या।
हर्क साम्पाङ जहाँ गइरहेछन् त्यो बाटो सही छ भन्ने हो तपाईँको सुझाव?
फोकस अन your, होइन फोकस कति गलत छ भने उहाँले होइन सोध्नु पऱ्यो, उहाँहरूसँग त सल्लाहकार छ, नभए न्यायालय छ होइन, धेरै छ, सोध्नु पऱ्यो। सबै कुरा चाहिँ मै हुँ मै जान्ने हुँ भनेर त्यो पनि नगर्नुहोस् होइन।
हर्क साम्पाङमा अहङ्कार बढेर के उनले त अब एलेम्बरको उत्तराधिकारी मै हुँ, अब राजा म हुँ भन्दैछन्।
होइन त्यो हो अलिकति हेर्दाखेरि उहाँमा अलिकति बढी केही न केही भनौँ न मान्छेले होइन, त्यो घमण्डी होइन, त्यो उहाँको यो तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि, उहाँ मेयर हुनुभन्दा पहिला पनि त्यसरी हिँड्ने हो भने त राज्यलाई च्यालेन्ज गरेर हिँड्ने मान्छे।
घमण्ड पलाएको छ हर्क साम्पाङ, घमण्डी हुँदै गए।
जस्तै म खरो बोल्छु हो होइन, मेरो स्वभाव it's became like that के। उहाँको स्वभाव खरो मात्र हो, हृदय एकदम राम्रो हो तपाईँको। तपाईँ आज काठमाडौँबाट त्यहाँ जानुहोस् होइन, गएर भन्नुहोस् म आज खान पाइनँ, बस टिकट पनि छैन, यता फर्किनु छ भने नि उहाँले होटल व्यवस्था गरेर बसलाई टिकट काटेर पठाइदिने व्यक्ति हो यार। आज कुनै पनि नेपाली धरान गएर चाहिँ तपाईँ होइन भोगै होइन के अरे काठमाडौँ फर्किनु पर्छ, तपाईँ जस्ट धरानको होइन मेयर साहबलाई फोन गर्नुहोस् यार, त्यस्तो मेयर साहब कहाँ पाइन्छ, कहाँ पाइन्छ?
हस्, धन्यवाद।